भनेको जस्तो तपाईँको दाजुभाइको सम्बन्ध जुन किसिमले यो चिसिएका कुराहरू आयो त्यो देख्दा एकदमै दुःख पनि लागेको थियो। जस्तो तपाईँहरूको सम्बन्ध भनेको हामी मिडियामा देख्दाको रमाइलोहरू, खुलेर बोल्ने, त्यो दाजुभाइको मिलनका कुराहरू, यत्रो फिल्महरू बनाएको सँगै गरेको कामहरू छ। जस्तो हामीले कमेडी दरबारमा दाजुभाइको एक्ट गर्ने त भनियो, तर दाजुभाइको एक्ट भन्ने बित्तिकै कसको क्यारेक्टर गर्ने त भन्दा जयकिशन र शोभित बस्नेत भनेर ठ्याक्कै दिमागमा आएर तपाईँको क्यारेक्टरै मैले फर्स्ट टाइम गरेको थिएँ। अनि शोभित दाई सिडी दाई बन्नु भएको थियो। त्यो भनेको त्यो लेभलको एउटा इक्जाम्पल बनेको दाजुभाइको मिलन फेरि हामी सँगै देख्न पाइयोस्, त्यसको लागि पनि शुभकामना।
होइन, त्यो सोभित दाइ र मेरो बारेमा त्यो जुन दर्शकहरूले चासो देखाउनु भएको छ नि, त्यो त हामीलाई गरेको माया नै हो नि त, होइन?
हो नि, हो नि, हो
यिनीहरू दाजुभाइ यस्तो मिल्थ्यो होइन, दुवैजना यस्तो फनी थिए, के भएछ यिनीहरूलाई भन्ने त्यो त त्यो चासो राख्नु नै हाम्रो माया हो कि होइन।
हो हो नि,
अनि अस्ति त्यो जुन प्रोग्राममा हामी अकस्मात भेट भएर सँगै आउन पाउँदा चाहिँ त्यो बेला मलाई त्यो हिसाबले नै खुसी लागेको थियो कि हामी होइन है भनेर सोभित दाइले पनि देखाइदियो, मैले पनि देखाइदिएँ होइन।
हो
अनि त्यही हो, अब जस्तै मानिलिउँ मैले धुम फाइभ बनाइदिएँ मानिलिउँ, बनायो भने त सोभित दाइ आफै खेलेर आउँछ त्यहाँ, किनभने धुमको सबै सिरिजमा कोही कलाकार नदोहोरे पनि सनक बहादुरको क्यारेक्टर चाहिँ दोहोरिरहेको छ क्या सोभित दाइको।
दोहोरिरहेछ।
सनक बहादुर हो मेरो नाम, बेला बेलामा सन्किरहन्छु भन्ने क्यारेक्टर उसलाई जहाँ गए नि त्यही डाइलगले चिन्छ क्या। धुम फाइभ बनायो भने उही हुन्छ मसँग होइन। अनि त्यो दर्शकहरूलाई त्यही के भन्न चाहन्छु भने होइन, हाम्रोमा के पनि छैन, हामी मैले भनिहालेँ धुम फाइभ बनायो भने हामी सँगै फिल्ममा आउन पनि सक्छौँ अथवा कुनै इन्टरभ्यू आउन पनि सक्छौँ। मलाई यो अफ the camera भने समन अधिकारी त त्यो कमेडी प्रोग्राममा बोलाउनलाई मलाई पछि लागेको लागेको छ, हिजो राति मात्रै 19 कल गरेको रहेछ, तर म जान्न भन्ने होइन। त्यो प्रोग्राममा चाहिँ फेरि यहाँ अपुरो छोडिदिन मिल्दैन, ए तिमीहरू साँच्चीकै बिग्राएर छ किन त्यो कमेडी प्रोग्राममा नजाने भनिस् भनेर भन्ला होइन। किनभने समनजीले मैले तिमीलाई अफ the camera त बनाएको थिएँ, म कुरा नलुकाउने मान्छे हुँ।
हो
6-7 महिना अगाडि त्यो जोगिन्दरका पान दोकान भनेर मलाई बोलायो, म कता बाहिर जानला मान्छे पुरा इमोसनल ब्ल्याकमेल गरेर होइन अझै गर्नुपर्छ, पहिलो एपिसोड यार तपाईँबाट खिच्ने भने भनेर। फेरि जोगिन्दरको म फ्यान पनि थिएँ कि पहिलेदेखि, ठिकै छ उहाँसँग इन्टरभ्यू भएको थिएन ल त भनेर मेरो सबै प्रोग्राम क्यान्सल गरेर म इन्टरभ्यू दिन गएँ। 7-8 महिना अगाडि त्यहाँको अहिलेसम्म हालेको रहन्छ क्या। अनि अस्ति म आउँछु त भन्ने समनजीलाई, अनि मेरो केटाले के भन्यो भने कहाँ त्यस्तो प्रोग्राममा जाने, त्यो जोगिन्दरका पानका दोकान के अरे जोगिन्दरको पान दोकान अहिलेसम्म हालेको छैन उसले हो र भनेर मैले सर्च गर्ने रहन्छ साँच्ची नै। अनि मैले समनजीलाई भने खै त्यो अस्तिको प्रोग्रामै आएर भने होइन, होइन विशेष मान्छेको प्रोग्राम त विशेष ठाउँमा हाल्ने हो नि त, अब आउँदैछ भने ए तेरा विशेष ठाउँ भनेर होइन, त्यहाँ के न के गडबड छ क्या।
क्यामेराको
मेरो एकदमै राम्रो भएको थियो त्यो इन्टरभ्यू। जोगिन्दरले पनि भनेको थियो दाजु तपाईँसँग बोलेर मलाई साह्रै मजा लाग्यो, यो एपिसोड हिट भनेर भने मलाई एकदम मन परेको थियो त्यो एपिसोड। त्यहाँ केही न केही गडबड छ क्या त्यो एपिसोडमा, कि त्यो मलाई भन्नु पऱ्यो होइन भने म त्यत्रो काम छोडेर उनीहरूको फर्स्ट एपिसोड कमब्याक गरेर लागेको थियो नि त जोगिन्दरले।
तपाईँ कहिल्यै नगएको ठाउँ छोडेर त्यहाँ बस्नु भएको थियो भन्नुभएको थियो।
त्यो ठाउँ पनि मैले अफ the camera भनेको थिएँ नि त।
हो हो।
अनि गएँ, त्यो हालेको रहेछ मेरो अब केटाहरू साथीहरूले भनेपछि हेरेँ साँच्चैको रहेछ। मैले सोधेँ, मैले बहाना बनाउनु पऱ्यो ल त आउँदैन भनेर छोडिदिएँ कि। योभन्दा 2-3 हप्ता अगाडि सुटिङ हुनेवाला थियो, आउँदैन भन्थे। मैले इन्टरभ्यूमा नामै लिँदा नि अझै मेरो पैसा लाग्न छोड्नु भएन समनजी, साँच्चै नै हिजो बेलुका नि मलाई त्यत्रो कल गरेपछि अहिले बिहान नै गरिरहेको थियो।
हजुर। होइन, दाइको त्यो रमाइलो नेचरहरू अझ बढी रमाइलो तरिकाले आउनेवाला छ। हामी छिटै कुनै सोमा एकदमै रमाइलो गरेर फेरि भेट्नेछौँ। दाइसँगको रोस्टहरू, रमाइलोहरू, दाइको रोस्ट पनि सुन्नेछौँ। दाइलाई नयाँ
सुन्दरको एउटा नयाँ कार्यक्रम नै आउँदैछ, कुन कार्यक्रम अहिले हामी भन्दैनौँ,
अहिले भन्दैन, त्यसलाई सरप्राइज नै राखौँ। दाइको नयाँ रूप देखिन्छ त्यो कुरामा, त्यति चाहिँ भन्यो यसलाई।
सोभित दाइ र म उसकै प्रोग्राममा होला नभए।
ल, फर्स्ट टाइम दाजुभाइलाई हामी फेरि त्यहाँ देख्छौँ, त्यो पनि हामी खुलाइदिउँ।
हुन त विकीको प्रोग्राममा पनि आउनु पाइन्छ हामी।
क्या
विकीको एकदमै पर्मानेन्ट गेस्टमा एउटा म नै पर्छु, योभन्दा अगाडिकोमा 4 चोटि पुगिदिएको छु म।
आमा कसममा सिजन 1 र सिजन 2 दुवै सोमा हुनुहुन्थ्यो होइन?
अनि दुवै सोमा दुई दुईचोटि जुन तिमीहरूले प्रस्तुति दिन्छौ नि, एउटा चाहिँ म पनि दिने कि लास्टमा
एज अ नन कमिक
होइन, केही माफी बनाउँछु फेरि। त्यो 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 कमेडी दरबारको लेखकले लेख्ने होइन, म आफै।
हामीले बनाइदिएको भएन।
त्यो त्यहाँ चाहिँ के भने नि म चाहिँ रोस्ट हान्ने कि सबैलाई,
ठिक छ, त्यो बेला चाहिँ हामी माइक अफ गरेर खिच्छौँ।
अनि माकुरोलाई रोस्ट हान्ने।
ओके, त्यो धेरै रोस्टहरू धेरै सोहरूमा देखाएको छु मैले दाइले हाम्रो म्याकुरीजीलाई गरेको रोस्टहरू।
होइन,
एउटा अजिब लागेको त के अरे
माकुरोको मलाई होइन त्यो जुन कमेडीको त्यो टाइमिङ हुन्छ नि गजब लाग्छ कि।
होइन, थाहा छ दाइको त्यो तारिफ पनि उही लेभलको सुनिन्छ अनि हेपाइ पनि उही लेभलको जान्छ दाइको।
मैले त्यो त उसले गरायो भएर मैले सुरु गरेँ। म कसैले इँटले हान्यो भने फुटले हान्दिनँ क्या, ढुङ्गाले हान्छु म।
होइन त्यो ओके, त्योसम्म त ठिक छ होइन।
मैले उसम्म बनाएको छु एउटा माकुरोले हेरेको छ कि छैन कुनै होइन। मैले पहिला के भनेको छु थाहा छ, नेपालमा कमेडीको खै के कुरा आएको थियो होइन, मलाई एकदमै मान्ने भनेको मैले म जोडेँ कि मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्य
त्यसपछि सुन्दर खनाल।
होइन। त्यो बेलासम्म, त्योभन्दा अगाडि क्या, तिमीहरूलाई चिन्नुभन्दा अगाडिको कुरो यो, पहिलाको अगाडि 2-4 वर्ष अगाडिको कुरो। उसको मैले एउटा फेसबुक पेजमा के के हेरेको थिएँ कि मैले,
उस भाइन्सहरू।
अनि त्यो बेला मैले बोलाएर छु कि मलाई एउटाले देखाएको थियो, दाइ तपाईँले माकुरोको बारेमा यस्तो पनि बोल्नु भएको रहेछ नि, मलाई मेसेजमा पठाइदिएर रहेछ क्या। मलाई मनपर्ने मदन दाई, हरिदाई होइन, अरू पनि थुप्रै हुनुहुन्छ। फिल्ममा मलाई मनपर्ने दिलीप रायमाझी कमेडीमा,
मेन त गोजीमा पैसा सकिनु पर्यो।
त्यो पनि होइन नि। गोजीमा पैसा सिक्थ्यो भने त होइन, झन् त्यो नराम्रो जडाइ भन्छ किन थाहा छ?
किन
अब बेर खाने पैसा हुँदैन, अनि के हान्ने भनेपछि लोकल ठर्राहरू कोही सिउँडीले बनाउँछ, कोही नालीले बनाउँछ, कोही त्यो सेफ्टी ट्याङ्कीबाट बनाउँछ।
लोकल?
अनि त्यसले सट्टा तानेपछि त्यसले चाँडै लाग्छ, अनि मान्छे पुग्लो पुग्लो जाने फेरि हो नि त, त्यो झन् डेन्जर। अनि केमा थियो माकुरोमा, माकुरोको ट्यालेन्ट एकदमै मनपर्छ होइन। वास्तवमा रक्सीमा बिग्रेको चाहिँ त्यही मान्छे हो क्या, रक्सी र तरुनी, सुर र सुर सुरा सुन्दरीले मान्छेले बिगार्छ भने सुर सुरा सुन्दरी भन्छ नि त। त्यसमा अलिअलि म पनि हो पहिला पहिला
गोत्र एउटै भयो क्या त दुईजना।
होइन। राम्रो छ माकुरोको, मलाई मनपर्छ, किनभने
होइन, म्याकुरीको कमेडी एकदमै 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 धेरै दर्शकले एप्रिसिएट गर्नु पनि हुन्छ, उहाँको कमेडी साँच्चै नै पनि राम्रो छ।
सानोतिनो कुरालाई यस्तो यो मिडियाबाजी गर्नु यो गर्नु राम्रो चाहिँ लाग्दैन मलाई। अमेरिकामा भएको कुरो होइन
हो हो
मिल्नु, किनभने होइन मैले भने नि आयोजक कलाकार भनेको परिपूरक हो नि त।
हो हो
कलाकार नभइकन आयोजक के काम, कसलाई लगेर प्रोग्राम गर्ने? अनि आयोजकै भएन भने होइन कलाकार चाहिँ कहाँ गएर गाउने, फेरि कहाँ गएर नाच्ने, आँगनमा गएर नाचेको गाउँले नाच्छ हेर भनेर भन्ने त भएन।
हो नि, हो सबै
अनि त्यही माथि अमेरिका जस्तो ठाउँ, त्यो आयोजकले हामीलाई बोलाउन, हामी त ओहो हजुर अमेरिकाको भिसा लाग्नु यहाँ हो त।
ओके, होइन ठिक छ। जस हरेक कुराहरू जस दुवै पक्षको कुराहरू राम्रोसँग सल्टियोस्।
मलाई फेरि यो लकडाउन पछि के लोदर लाग्यो लाग्यो सुन्दर है। पहिला पहिला म यति बिजी हुन्थेँ, म फिल्ममा नि बिजी भने नि 3टा 4वटा सेड्युल हानिदिने मान्छे म, 4 घन्टा यता 4 घन्टा उता 4 घन्टा उता।
स्टेज प्रोग्रामहरू हेर्ने
अनि जब जब यो चाडपर्व आउँछ महोत्सव होइन, कहिले कता कहिले कता।
बिजीको बिजी
पहिला पहिला चाहिँ विदेशभन्दा नि नेपालभरिमै हुन्थ्यो, विदेश नि गएको छु, मलेसिया सलेसिया होइन, युएई दुबई, युएई दुबई एउटै हो त्यो कसले हो, युएसए गएको छु, वासिङटन गएको छु, अमेरिका गएको छु भन्थ्यो नि कसले, त्यस्तो होला होइन।
गएको छु। त्यस्तै हो।
अनि के अरे विदेशमा ठिकठाक ठाउँमा गएको छु, युरोपतिर कैयौँ कन्ट्री पनि गएँ होइन। तर लकडाउन पछि होइन ठ्याक्कै बन्द भएन, फिल्म पनि बन्द भयो,
युट्युब इन्टरभ्यू मात्रै छ।
यो युट्युब पनि नभए त कहाँ जाने हो, म त बौलाउँथेँ होला यार। फ्रस्ट्रेसन डिप्रेसन भएर होइन कता कता बौलाएर
फेरि रक्सी छोड्न सकिन्थेन।
होइन नि। त्यसपछि रक्सी छोडायो नि त मैले
ए हो, काम पाउनु छोडेपछि ठिक ठिक। त्यसपछि उदाहरण पत्याएनन् के मान्छे।
होइन, कहाँ होइन, म यतिकै खाएको नि मैले के कारणले होइन, आफैले यतिकै खाइदिएँ लहलहमै, र छोड्न पनि यतिकै लहलहमै छोडिदिएँ कि।
ठिक छ।
मैले छोडेपछि मेरो साथीहरूले धेरैले छोड्यो क्या। हाम्रो निशान भन्ने साथी छ
खुवाउने मान्छेले छोडेपछि कसरी खानु?
होइन, आफै त बाहिर खान सक्थ्यो नि त। थुप्रै साथीहरू छ क्या, मैले छोडेपछि उनीहरूले पनि छोड्यो क्या। यहाँ भन्यो नि यसो किसिमले खोक्यो भन्छन् फेरि। मैले त अघि भनिहालेँ 1263वटा त सामाजिक सञ्जालमै भिडियो छ अरे, अथवा मेरै मोबाइल टिभीमा हेरे पनि भइगयो होइन।
ठिक छ दाजु।
अनि हुँदैन क्या त, म आउँछ जान्छ फेरि आउँछ जान्छ क्या, अन्त हुँदो रहेछ त्यो के हो कि मलाई होइन।
पैसा भनेकै यस्तै त हो
म अहिलेसम्म होइन मलाई पैसा नभएर यो ठाउँमा जान पाइनँ घुम्न, यो खान मन लागेको थियो यो खान पाइनँ, यो लाउन मन लागेको थियो यो लाउन पाइनँ, छैन।
भन्ने चाहिँ छैन। जग्गा नि छ नि त, बेच्न मिलिहाल्यो।
जग्गा नि मैले फेरि होइन आफ्नो लागि बेचेको छैन नि, यो पनि सामाजिक सञ्जालमै छ।
समाजसेवाको
मैले घर किन बेचेँ, मैले लकडाउनको बेलामा जग्गा किन बेचेँ, त्यो सबै सामाजिक सञ्जालमै छ। तर पनि यहाँ गाली गर्छन् कसले भने झोले झाम्टेले, नेताहरूका, नेताहरूले गर्ने काम मैले गरिदिइरहेको छु अभिनेताले।
ठिक छ, ठिक छ। अबदेखि यति ओके।
अनि।